वर्षाको बेलामा हामीहरूसँग सरप्लस हुन्छ त्यतिखेर मानौँ, त्यो हामी एक्सपोर्ट गर्छौँ एउटा सस्तो रेटमा, होइन?
हो,
बाँकी 8-9 महिना हामीहरूसँग डेफिसिट हुन्छ, त्यो बेला हामी इम्पोर्ट गर्छौँ महँगो रेटबाट।
यस,
नेट इयरको हामीले हेर्ने हो भने हामीहरूको सरप्लसभन्दा धेरै चाहिँ इम्पोर्ट नै छ महँगो कारणले, र हामीहरूको मेन कुरा भने चाहिँ घाटामा छ।
राइट।
तर हामीले चाहिँ जुन डेटा दिइरहेको हुन्छौँ कि एनइए प्रफिटेबल छ भनेर, त्यो एकदमै सेलेक्टेड मन्थको पिक डेको डेटा हामीले केलाइरहेको छौँ, हो? यो होल थिङ एकचोटि मलाई एक्सप्लेन गरिदिनु त।
होइन, त्यसलाई त्यसरी चाहिँ म भन्दिनँ। अब being a chartered accountant, it would not fair to say in so many words.
Okay.
तर फ्याक्ट चाहिँ के हो भने, अब फेरि यो वर्षको आएको छैन, लास्ट इयर चाहिँ एनइए 12 अर्ब रुपियाँ प्रफिटमा थियो, घाटामा थिएन। तर उसको इन्डियासँग व्यापारमा 9 अर्ब घाटा थियो भनेपछि इफेक्टिभली ऊ त 21 अर्ब प्रफिटमा थियो। भने नेपालभित्र बिजुली बेचेर 21 अर्ब प्रफिट गरेछ, भारतसँग व्यापार गरेर 9 अर्ब घाटा गरेछ। अब नेपालको पाटोको कुरा गरौँ। अब पहिलो त भारतलाई बेचेर घाटा भएको 9 अर्बले कसरी उठायो त भन्दाखेरि हामी कन्ज्युमर्सबाट बढी लिएर उठायो। इम्प्याक्ट बुझ्नुहुन्छ है। भारतलाई बेचेर 9 अर्ब घाटा भयो, त्यो पनि 12 अर्ब नाफा छ भने मतलब त्यो नाफा कहाँबाट आयो त? नेपाली डोमेस्टिकले, नेपाली इन्डस्ट्रिजले।
डोमेस्टिकलीबाटै आयो, डोमेस्टिकबाट
अनि मैले हिसाब गरेको छु, यो चाहिँ उसको इलेक्ट्रिक सेल्स डोमेस्टिक चाहिँ 90 अर्ब थियो, 21 अर्ब नाफा भयो भने 24% उसले नेट प्रफिट कमायो। त्यो त त्यो कालो बजार ऐनको त उल्लङ्घन भयो। कालो बजार ऐन अनुसार 20% भन्दा बढी नाफा, मुनाफा होइन, नाफा र मुनाफा फरक छ। नाफा भनेको 5 रुपियाँ किनेको 6 रुपियाँ बेच्यो, 1 रुपियाँ नाफा, त्यहाँ अब एब्सोल्युट कस्टहरू नराखिकन। मुनाफा, खुद मुनाफा भनेको चाहिँ सबै नेट प्रफिट, नेट प्रफिट उसको 21 अर्ब भनेपछि त्यो त हामी उपभोक्तालाई, उद्योगपतिहरूलाई शोषण गरेर कमाएको हो।
नेट भयो।
अर्को भाषामा उसले इन्डियालाई सब्सिडाइज गरायो, इन्डियालाई सस्तोमा बिजुली बेचेर 9 अर्ब घाटा खाएर इन्डियालाई सब्सिडाइज गर्यो। त्यो चाहिँ सब्सिडी हामीबाट उठायो। अवस्था त्यो हो। अनि अब यो एमसिसीको कुरा गर्दाखेरि
एकैछिन एमसिसीभन्दा पहिला यो टच गरिहालौँ एकचोटि, यो क्ल्यारिफाई भयो भने एमसिसीमा पुग्नु पनि सजिलो हुन्छ।
ल
मनसुन र रेस्ट अफ the इयरको हाम्रो के हो, बेच्ने किन्ने?
अब त्यही त मनसुनमा अब हुनु अहिले चाहिँ 3000 मेगावाटको हाराहारीमा इन्स्टल क्यापासिटी छ,
ओके।
जडित क्षमता भन्छ, 3000 मेगावाटको हाराहारी छ र मनसुनमा 3000 मेगावाट उत्पादन हुन्छ। अब गत वर्ष 2171 पिक डिमान्ड थियो, अहिले 2200-2300 होला मनसुनको।
मनसुनको। ओके।
यो पिक डिमान्ड भनेको एनुअल एभरेज हो, यो एनुलाइज्ड हो।
सो 800-900 जति चाहिँ अलि एक्स्ट्रा नै भयो मनसुनमा।
अब अलिकति यो बढेर 600-700 मेगावाट चाहिँ मनसुनमा खेर जान्छ, त्यो चाहिँ सस्तोमा भारतलाई बेचिन्छ।
ओके, किनभने त्यतिखेर डिमान्ड छैन, सबैतिर चाहिँ सरप्लसमै बनि नै रहेको छ भारतमा पनि।
हो। अब ड्राई सिजन
कतिमा बेच्छौँ हामी रफली
रफली 6-7 रुपियाँ एभरेज भन्छन्, बेच्छौँ
मा बेच्छौँ 3 महिना भनौँ न वर्षको 3-4 महिना।
3-4 महिना। अझ अब त्यो पानी पर्न थाल्यो भने चाँडै पनि हुन्छ, डिपेन्ड्स अन
ल ल 4 महिना चाहिँ हामीले चाहिँ 6देखि 6-7 रुपियाँमा चाहिँ हामी बेच्ने भयौँ।
बेच्छौँ।
ओके, बाँकी 8 महिनामा
बाँकी 8 महिनामा अब त्यो फेरि अब त्यो नदीमा पानीको लेभल त घट्दै जान्छ, गर्दाखेरि अब ड्राइजेस्ट टाइममा जस्तै अब यो चैतमा चाहिँ 3000 मेगावाटबाट 1000 मेगावाट पनि उत्पादन हुँदैन। डिमान्ड त 2200-2300 मेगावाट हो,
सो 1300-1400को त डेफिसिट हुने भयो हामीलाई त्यतिखेर।
डेफिसिट भयो। त्यो मध्येको 400-500 उसले भाडो किन्ने भनेको छ, अरू त म्यानेज गर्नु पऱ्यो। म्यानेज गर्यो भने उद्योग सुद्योगलाई नदिएर हो फेरि।
ओके ओके, सो उद्योगमा पनि ड्राई सिजनमा उद्योगहरूमा पनि नजाने भयो एउटा कुरा, र अर्को कुरा भनौँ भने इन्डियाबाट हामीले चाहिँ किन्छौँ।
त्यसमा टाइमिङको कुरा छ।
ओके,
पिक डिमान्ड साँझ हुने हुनाले जस्तै अब हाउस होल्डमा दिउँसो, अब तपाईँको अहिले दिउँसो चलिरहेछ, तर म कहाँ त एसी केही पनि चलाएको छैन, बत्ती पनि बल्दैन, दिउँसो हाम्रो हाउस होल्ड डिमान्ड हुँदैन।
हो,
त्यति बेला उद्योगलाई दिनलाई पाइयो।
ओके,
24 घन्टामा पनि उद्योगलाई दिउँसो दिन समस्या भएन, राति पनि दिन राति प्रायः उद्योग चलाउँदैन उद्योगपतिहरूले, साँझ चाहिँ दिँदैनन्, उद्योग बन्द गर भन्छ।
सो त्यतिखेर हामीले कतिमा किन्छौँ इन्डियाबाट?
डिपेन्ड्स, कहिले 12-13 रुपियाँ कति भनिरहेछ। अब त्यो
6-7मा बेचेर 12-13मा हामी किन्छौँ। 6-7मा, 6-7 पनिमा पनि बेच्ने भनेको यो 4 महिना हो, तर 8 महिनामा चाहिँ हामीले 12-13मा किनिरहेछौँ।
अनि बेच्ने खुट्टा ढोगेर फेरि सजिलोसँग होइन, त्यो किनिदियो भनेर गएर खुट्टा ढोग्नुपर्छ, लम्बसार पर्नुपर्छ। कहाँ त्यसरी किनेको छ र?
न एउटा चाहिँ फिगर छ कि हामीले किन्ने भन्नु, हामीले बेच्ने चाहिँ 6-7मा बेच्छौँ, तर त्यसलाई इन्डस्ट्रीमा युटिलाइज गर्ने हो भने 83 84 समथिङको हुने रहेछ प्रोडक्टिभिटी, होइन र?
हो त, हो त। अब त्यसको फेरि अर्को अलिकति अलि परसम्म जानुपर्छ। जस्तै जुन यो अब मनसुनको बिजुली खेर गयो भन्छन् नि, त्यसको सदुपयोग गर्ने उपाय छ थियो, तर त्यो भिजन चाहिँ छैन। इक्जाम्पल्स, चिया प्रशोधन उद्योग, चियाको मुना टिप्ने कहिले हो थाहा छ? फागुन चैत वैशाख, जति बेला पानी पर्न थाल्छ अनि टिप्ने हो नि।
ओके,
अनि ती चिया प्रशोधन गर्ने नै असार साउन मनसुन बेलामा हो।
सो रेनी सिजनमै, मनसुनमै भयो। ओके,
तर अहिले चिया प्रशोधन केमा हुन्छ? दाउरा फर्नेस ओइलले हुन्छ। त्यो भारतलाई 6-7 मा बेच्नुको सट्टा त्यो चिया उद्योगलाई प्रशोधनलाई तिमी बिजुलीमा कन्भर्ट गर। कन्भर्ट गर्नलाई जुन क्यापिटल कस्ट लाग्छ त्यसमा हामी कस्टम ड्युटी एक्जेम्सन दिउँला, सब्सिडाइज गर्नलाई केही भनेर उसलाई इलेक्ट्रिफाई गराउन सकियो भने त मनसुनको बिजुली त नेपालमै खपत हुनेछ। फेरि त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ नेपालमा खपत गरेको त, किनभने उसले त्यो बिजुलीले उत्पादन गरेको चियाको क्वालिटी नै कुरा गरौँ, दाउरा बालेर प्रशोधन गरेको चियाको क्वालिटी भन्दा बिजुलीमा प्रशोधन चियाको क्वालिटी माथि हुन्छ, किनभने दाउराले धुवाँ पार्छ, बिजुलीले हुँदैन। त्यस्तै अब अर्को गफ गरौँ, गफ यार्सा गुम्बु अहिले न्युजमा आएको थियो, 1 करोड राजस्व सङ्कलन भयो अरे यार्सा गुम्बु कलेक्सनबाट।
हो।
अनि यार्सा गुम्बु के गर्छौँ हामी? उता त्यो अपस्ट्रिममा त्यो यार्सा गुम्बु सङ्कलन गर्ने मान्छे ज्यान फाल्छन्, मर्छन्। अनि यार्सा गुम्बु चाहिँ हामी र नै एक्सपोर्ट गर्छौँ। यार्सा गुम्बु सङ्कलन गर्ने अहिले नै हो किन अहिले गर्दैछन्। यदि यार्सा गुम्बु प्रशोधन औषधि उद्योग नेपालमा स्थापना गर्ने हो भने अहिले त बिजुली त खपत हुन्थ्यो नि त, यो मनसुनको बिजुली त होइन र।
र पर युनिटको प्रोडक्टिभिटी पनि बढ्ने भयो।
मल्टिप्लायर इफेक्ट हुन्छ शान्तजी। यो मैले यो ल्याएको एउटा छ,
इभन लेबरको पनि प्रब्लम त्यही त हो नि त। हामीले लेबर यहाँ युटिलाइज गर्नु र लेबरलाई बेच्नु भनेर भनेको त त्यो त घाटा नै भयो नि त।
अफकोर्स नेचुरली यो युएसएडको यो स्टडी रिपोर्ट हो, यो मैले गफ दिए होइन। उसले के भन्छ भने the industrial sector average value addition per unit of electricity use is approximately 86 US cent
पर युनिटको जुन हामी 86 cent भनेको नेपाली कति पर्नु गयो त्यो त 100 चान्चुन, तर हामीले बेचिरहेको छौँ 6-7मा।
per unit, 86 US cent, 111, 12, 13 7मा।
वा,
मल्टिप्लायर इफेक्टमा यो हो नि, एउटा इकोनोमिक अर्थशास्त्र विद्यार्थीले यो कुरा गर्नुपर्छ। अब जुन मान्छेहरू बिजुली निर्यात गरेर धनी हुन्छ त्यो बेकुफ हुन्। फेरि उदाहरण, अरू दिनकै बिजुली अब निर्यात हुन थाल्छ, अब को धनी हुन्छ मलाई बताउनुहोस्। प्रश्न पहिला मेरो छ, अरू दिनको ओनरसिप सतलज जलविद्युत निगम भन्ने इन्डियनको छ, नाफा कसले खान्छ? उसले खान्छ। तपाईँ हामीलाई हर्ष विस्मात, अनि कसरी धनी हुने? नेपालले पाउने भए त्यो नि शुल्क ऊर्जा 21.9% र अनि रोयल्टीहरू मात्रै।
त्यसले त अनि हाम्रो एग्रिकल्चरलाई पनि म्यासिभली एफेक्ट पर्छ,
कुन हिसाबले? I agree, but कुन हिसाबले प्रश्न गर्नुहोस् त।
किनभने त ड्राई सिजन भएपछि त तपाईँको एउटा सर्टन टाइममा मात्र एग्रिकल्चर गर्न सक्छौँ नि त हामी।
अब त्यो चाहिँ फेरि यो इरिगेसनमा गयो।
हो,
अब अरुण थर्ड चाहिँ त्यो रिजर्भर प्रोजेक्ट होइन, त्यसले पानी कन्सेप्ट युज गर्दैन, त्यसमा त्यसलाई जोड्न चाहिँ मिल्दैन। तर अब यो कुरा के हो भने अरुण थर्डको बिजुली नेपाल निकासी निर्यात हुन थालेपछि नेपाल धनी हुँदैन, धनी इन्डिया हुन्छ। किनभने उसले त्यो बिजुली युज गरेर इन्डस्ट्राइज गर्छ, उद्योग सञ्चालन गर्छ, रोजगारी सिर्जना गर्छ, प्रोडक्सन बढ्छ, अनि गभर्मेन्टको ट्रेजरीमा रेभेन्यू आउँछ। त्यो सबै उहाँ हुन्छ, यहाँ हुँदैन। जुन उसले 86 US cent भनेको छ नि, यो त कम्पोजिट नम्बर हो। यी सबै कुराहरूको जुन मल्टिप्लाइड इफेक्टको कारणले जुन हुन्छ भने उसले त्यो भनेको हो। त्यसबाट हामी वञ्चित हुन्छौँ। त्यसैले हो, यदि नेपालकै पैसाले नेपालकै नेपालीहरू लगानी गरेर विद्युत आयोजना बनाएर निर्यात गर्ने हो भने त्यो मुनाफा चाहिँ नेपालमै बस्छ। यस, तर दुर्भाग्य माथिल्लो तामुकोसित हामी नेपालीहरूकै पैसा हो। मेरो श्रीमती सबै सेयर किनेको थियो, त्यो चाहिँ बिजुली फेरि इन्डियाले किन्दैन, चाइनिज कन्ट्र्याक्टर थियो भनेर,
आफ्नै इन्भेस्टमेन्टको मात्र किन्छ।
अथवा चाइनिज कुनै पनि हिसाबले संलग्न भएको किन्दैन, इन्भेस्टमेन्ट हिसाबले, कन्ट्र्याक्ट हिसाबले, इक्विपमेन्ट हिसाबले, कुनै पनि हिसाबले चाइनिज लाग्यो किन्दैन।
अँ, किन्दैन।
उसको अब त्यो गाइडलाइनमा चाहिँ चाइनिज भनेको छैन। के भन्छ भने भारतसँग सीमा जोडिएको देश जोसँग उसको चाहिँ पावर ट्रेड एग्रिमेन्ट भएको छैन भने त्यस्तो देशसँग भएको आयोजना बिजुली नकिन्ने भन्ने भाषा छ। त्यो भनेको चाइना हो।